संसारमा आएर किराँत धर्म दर्शनले विश्व किराँतीहरूलाई एउटा ज्ञान दिनुभयो। तीमा के भन्छ भने तपाईँ हामी मानवहरूले चाहिँ जाँडरक्सी खानु भनेर सृष्टि गराएको छैन, मासु मांस खानु भनेर गरेको छैन।
हौ कान्छा काका, के गर्दै हुनुहुन्छ हौ? ए यताबाट मन्दिर सट्टै झर्छ नि उता, मन्दिर यताबाट सट्टै झर्छ नि, ऊ पर माङहिमतिर यताबाट सट्टै।
कता? ए हो, झर्छ झर्छ।
ए अँ
5-6 नम्बर मन्दिर। ए झर्छ, यता गैरीबारीबाट जानु कि?
अँ त्यहाँ पुगेर आउनु पऱ्यो, पूजा हुँदै होला उता। अँ तल मन्दिरतिर माङहिम, माङहिम भन्छ होइन? यहीँबाट जान्छ है बाटो। ल ठिक छ, पर पुगेर आउनु पऱ्यो। सम्पूर्ण मित्रहरूलाई एकमुष्ट नमस्कार। म दिपेन गुरुङ। अहिले चाहिँ म पुनः सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 माबु इलाममा छु। यहाँ चाहिँ धेरै वर्ष अगाडिदेखि अथवा केही वर्ष अगाडिदेखि निर्माणाधीन अवस्थामा रहेको माङहिम अथवा मन्दिरै भनौँ, गएको वर्ष एकदमै भव्य रूपमा यहाँ उद्घाटन भएर चाहिँ यहाँ चाहिँ किराँत धर्मगुरुहरू पनि आउनुभई यसको चाहिँ प्राण प्रतिष्ठान गर्ने कार्यक्रम पनि सम्पन्न भएको थियो। यो चाहिँ मेरो घरको नजिकै पर्छ, तर म चाहिँ दुर्भाग्यवश अहिलेसम्म आउन पाएको थिएन, किनकि म बाहिरै हुन्छु। आज चाहिँ यति बिहानै उठेर हिँड्दैछु। मेरो चाहिँ घरको पारिपट्टि नै पर्छ, घरबाटै देखिन्छ। झिलिमिली बत्ती बलिरहेको छ। अहिले चाहिँ एकदम बिहान 6 मात्रै बज्दैछ। त्यहाँ पूजा पनि सुरु भइसकेको मैले घरबाटै सुने। कुद्दै कुद्दै आउँदैछु। त्यहाँको बारेमा थोरै कोही हुनुहुन्छ भने सर्टसिट जानकारी लिन्छु, नत्र भए पनि त्यहाँको दृश्यहरू मेरो क्यामेरामा खिचेर तपाईँहरू सबैलाई देखाउने कोसिस गर्छु। यो अत्यन्तै राम्रो लागेको कुरा चाहिँ यहाँ चाहिँ अस्ति पूजा हुने बेलामा मासु मांस लगायतका यो मदिराजन्य वस्तुहरू चाहिँ हाम्रो वाडामा नै बन्द गरिएको थियो। यो चाहिँ यतिखेरको समयमा यस्तो सूचना मात्रै आउनु भनेको निकै ठुलो कुरा जस्तो लाग्छ मलाई। यस कारणले नै म चाहिँ प्रभावित छु। अब उतै गएर भेटौँ, उतै गएर सोधौँ, उतै गएर बोलौँ, उतै गएर सम्पूर्ण कुरा हेरौँ है त। यहाँबाट चाहिँ तल जानुपर्ने हुन्छ। यो चाहिँ जमुना जाने बाटो भयो, यहाँबाट हामी तल जान्छौँ। ल अहिले चाहिँ म ट्याक्कै मन्दिर परिसरभित्रै पुगेँ। मन्दिर चाहिँ यस्तो देखिएको छ ब्याकग्राउन्डमा। अनि यहाँबाट चाहिँ छिर्ने बाटो यताबाट रहेछ, इन्ट्रान्स भनौँ होइन, यताबाट। अनि हामी माथि जान्छौँ। हाम्रो यहाँको पुजारी गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि भेटेर गफगाफ गर्ने कामहरू गर्छौँ। ल यस्तो रहेको छ। म प्राङ्गणमै आइपुगेँ। अब कुराकानी गरेर यहाँको भिडियोहरू मजाले राख्छौँ है त। म त पानी नपिकन यो चाहिँ हजुर, ए हजुर,
यो भुइँमा फाल्नुहोस् ल, तपाईँको ठुलो पानी जस्तै हो यो पिउनुहोस् अलिकति।
अब चाहिँ पिउने।
यो पिउनुहोस्।
यो फाल्यो फाल्यो फाल्यो।
यो पनि फाल्ने? ओके, ल बत्ती बल्छ यताभित्र काका? हजुर हजुर, हुन्छ। यताबाट घुम्नुपर्ने रहेछ यसलाई।
यसो तिन फर्का घुम्नुहोस्, तपाईँको मनमा सम्झेको केही छ होइन, सम्झेर घुमिदिनुहोस् ल।
हजुर हुन्छ,
तिन फर्का घुम्नु सम्झेर।
हजुर यसमा राखे हुन्छ है?
हुन्छ। यसो भगवान्लाई सम्झेर ओमकार तिनचोटि लाउने ल।
हजुर हुन्छ।
धनप्रसाद साउदेन लिम्बू भन्छ, लिम्बू। अनि म चाहिँ यस किराँत फवाप मिङसो माङहिमको चाहिँ अध्यक्ष हुँ। र यो हाम्रो किराँत फवाप मिङसो माङहिमको सुरुवात चाहिँ हाम्रो 2073 साल चैतदेखि सुरु भएको छ। र आज 73 सालदेखि अहिले 81 साल कार्तिक 25 गते 8 वर्षको अन्तर्कालमा हाम्रा वर्तमान आत्मानन्द गुरु र गुरुमाता पवित्र आमा लिङ्देन उपस्थित गराएर उहाँहरूबाट हामीले यो उद्घाटन गर्न सफल भएका छौँ। र यो हाम्रो किराँत धर्म दर्शन चाहिँ नि एकचोटि चुम्लुममा सबै डुबेर चाहिँ हराएको थियो। आफ्नो एउटा राज्य सत्ताबाट नि आफ्नो धर्म कर्म, आफ्नो भाषा लिपि खोज्न नपाउने दिनहरू आइरहेको थियो। त्यतिखेर एउटा सम्झौँ 1942 कार्तिक 25 गते महागुरु फाल्गुनन्द जन्म भई यस किराँत धर्म दर्शनले उहाँलाई पुनरुत्थान गर्नुभएको थियो। त्यो कालमा उहाँले त्यति सजिलो तरिकाले भएन। राणाहरूको काल थिए, राणाकालमा उहाँले एउटा विभिन्न दुःख कष्ट बोकेर विश्व किराँत धर्म दर्शनको एउटा प्रचार प्रचार गर्न नपाउने एउटा सन्त मन्तको रूप लिएर चाहिँ उहाँले चाहिँ साधु सन्तको रूपमा चाहिँ किराँत धर्म दर्शनलाई अगाडि बढाएर लैजानु भएको थियो। र उहाँले हामीले उहाँ नआएको भए हामी किराँतीहरूले हाम्रो आफ्नो धर्म कर्म संस्कार संस्कृति भन्ने सबै चुम्लुङ्ग डुबेर गएको थियो। उहाँले एउटा हामी यस संसारमा आएर किराँत धर्म दर्शनले विश्व किराँतीहरूलाई एउटा ज्ञान दिनुभयो। उहाँको ज्ञान अनुरूप हामी यस क्षेत्रको एउटा माबु सन्दकपुर गाउँपालिका 4 माबुले पनि हामीले स्वयं मै गएर चाहिँ 2049 साल चैत्रमा मुख्य अहिले वर्तमान गुरुसँग उहाँका समाधि स्थलमा बसी उहाँ र मेरो साथमा मेरो साथी थियो बेगबहादुर साउदेन, बिचरा आजको दिन हिजो अस्ति भर्खरै उहाँ देहान्त हुनु भइसकेको छ। र उहाँ र म गएर चाहिँ नि यसरी हामीले किराँत धर्म दर्शन बारेमा आत्मानन्द गुरुजीसँग बसी हामीले उहाँको हातबाट शब्दी ग्रहण गरी यस क्षेत्रमा किराँत धर्म ल्याएर यसरी प्रचार प्रसार गरेर यहाँदेखि लिएर इन्डिया सिक्किम सहित स्वयं लागेर प्रचार प्रसार गर्दै गएँ। त्यहाँदेखि अहिले इन्डियाको दार्जिलिङ सिक्किमतिर पनि हाम्रो किराँत धर्म दर्शनले सबै ठाउँमा उज्यालो बनाइलगेको छ, राम्रो गर्नुभएको छ। किराँत धर्म दर्शन सम्बन्ध फैलिएर गएको छ र साथै हामीले पनि विश्व साथीहरूसँग सबै एउटा सरसल्लाह गरेर उद्घाटन गर्न सफल भयौँ। र अहिले यो हाम्रो मन्दिर यो किराँत फुवापा मिङसो माङहिमलाई हामीले समुद्घाटन गरिसक्न सबै हामीले लगभग 2 करोड जस्तो समथिङ लागेको छ। अहिले हाल मात्रै 1 करोड 20 लाखको त उद्घाटन गर्दा खर्च भएको छ। र यसरी हामीले यो सेवाहरू अब उद्घाटन गर्नु साथै हामीले यो सेवा चाहिँ नि कस्तो ढङ्गले सेवा गर्छौँ भने हामी निरन्तर पृथ्वी रहिन्जेलसम्म, आकाशको 33 कोटी रहिन्जेलसम्म यसमा बत्तीहरू निभ्न नदिकन सेवा गर्नु भन्ने एउटा गुरु आत्मानन्द उहाँको निर्देशन अनुसार हामीले गर्नुपर्ने भएकोले जहिले पनि बेलुकीको 4देखि 4:30देखि लिएर बिहानको 7 बजेसम्म अन्त्य गरिसक्नुपर्ने र बिहान बेलुकी यसरी नै सेवा गर्दै आएको छौँ र सेवा गर्दै जाने हामीले योजनाहरू सबै इष्टमित्र साथीभाइ कुलकुटुम्ब सबैलाई नै हामीले ध्यान आकर्षण गर्दै लगिराखेको छौँ र हामीले यसरी नै सेवा गर्नुपर्छ भन्नेमा चाहिँ हामीले लागेको छ। र अब इष्टमित्र सबै साथीहरूले पनि सहयोग र साथ गरिदिएको छ, यसो सेवा गर्नुपर्छ भन्ने सबैमा ज्ञान भइराखेको छ, सबैले ज्ञान होस् भन्ने हामीलाई पनि लागिराखेको छ। र सम्पूर्ण यस हाम्रो माबु क्षेत्र मात्र नभएर सबै सबै ठाउँमा चाहिँ नै विश्वमा दर्शनले सबैमा शान्ति होस्, दर्शन नै हो शान्ति गर्ने, देश देशमा झगडा नहोस्, गाउँ गाउँमा झगडा नहोस्, सबै एउटा हामीले खानपानमा हामी सुधार हुनुपर्छ भन्नेमा हामी लागिरहेका छौँ। जाँड रक्सी मत मतिकर नखानु भन्नेमा मानवले हामी शाकाहारी हौँ, हामी मानवले हामीले एउटा के अरे मासु मांस जाँड रक्सी भर्सक अन्त्य गरिदिए चाहिँ राम्रो हुन्छ भने हामीले सबैमा साह्रै गरी ध्यान तपस्या छ। हामीले सेवा लाउँदा पनि त्यही खालको सेवा लगाइदिन्छौँ। विश्व मानवले चाहिँ नि जाँड रक्सी नखाइदियोस्, मासु मांस नखाइदियोस्। परमेश्वर भन्छ एक भाषाले, एउटाले विष्णु भगवान् भन्छ, हामी तागिरा निवाभू माङ भन्छौँ। यो माङहरू चाहिँ यो परमेश्वर चाहिँ सारा मानवको आत्मा आत्मामा पसेर चाहिँ लीन भएर चाहिँ नि उसले पहिचान पाओस्, राति सुत्दा निन्द्रा दियोस्, निन्द्रामा चाहिँ उसले पहिचान पाओस्। यो हामीले नखाने मासु मांस नखाने, जाँड रक्सी नखाने भनेर चाहिँ नि परमेश्वर चाहिँ नि शरीरमा लीन भएर भनिदियोस् भन्ने हामीले चाहिँ नि प्रार्थना गर्दै आजसम्म प्रार्थना गरिराखेका छौँ।
यति ठुलो यो चाहिँ करोडौँको संरचना यहाँ निर्माण भयो अनि सबैजना एउटा विकास, यो चाहिँ अब राष्ट्रकै एउटा गहनाको रूपमा रह्यो अब चाहिँ। अनि अर्को उसमा आउँदाखेरि अब जस्तै अब हामी मतवाली भन्छौँ, हामी त जाँडरक्सी एकदमै धेरै खान्छौँ। सबैभन्दा मलाई चाहिँ धेरै प्रभाव परेको चाहिँ यो चाहिँ जाँडरक्सी मासु मांस सेवन नगरौँ भन्ने कुराले यसलाई समाजमा धेरै अप्ठ्यारो पनहरू चाहिँ सिर्जना गर्छ यो जाँडरक्सी भन्ने कुराले चाहिँ। अनि हाम्रो अलिकति यो पुरानो कल्चरदेखि जाँडरक्सी खाइरहेको, फेरि तपाईँहरूले यसरी जाँडरक्सीको चाहिँ पुरा यो ठप्प बनाउने जस्तो अभियान उस गर्दाखेरि चाहिँ कसरी चाहिँ सम्भव होला? यो त एकदमै राम्रो कुरा हो, सबैभन्दा प्रभाव पर्ने कुरा पनि यो हो हामी सबैलाई समाजमा राम्रो बनाउनुको लागि। यसको बारेमा थोरै भनिदिनु न। यो पहिलादेखि अब हामी त जाँडरक्सी खान्थ्यौँ, फेरि
यो जाँड रक्सी नखाउँ भन्ने सम्बन्ध चाहिँ कसरी ठप्प पार्न सकिन्छ भन्दाखेरि ठप्प पार्न चाहिँ गाह्रै भइराखेको छ। सबैभन्दा के भनेदेखि तपाईँ मानवले आफैमा आफै सम्झिनुपर्ने, आफैमा आफैमा सोच्नुपर्ने, यो सोधिराखेको छौँ न, सोचिराखेको छौँ न। कतिपयले हाम्रो धर्मदर्शन नै नलिने सम्भावना, यो जाँड रक्सी मासु मांस खान पाएन भने किन त्यहाँ जाने र किन धर्म मान्ने र भन्ने हाम्रो मानवमा भएको छ। तर सृष्टिले के भन्छ भनेदेखि हाम्रो धर्मदर्शनले चाहिँ भन्छ, सृष्टिमा के भन्छ भने तपाईँ हामी मानवहरूले चाहिँ जाँड रक्सी खानु भनेर सृष्टि गराएको छैन, मासु मांस खानु भनेर गरेको छैन। हामी शाकाहारी हौँ। मानव जन्माउँदा नै हामीले यस पृथ्वी मातामा हामी झरिसक्दाखेरि परमेश्वरले चाहिँ एउटा तागिरा निवाङ भन्छौँ, विष्णु भगवान् भन्छौँ, बुद्ध भन्छ। एउटा उहाँले बुद्धको दर्शनले हामीलाई के भन्छ भनेदेखि पहिला सृष्टिकालमा नै हामीले मानव सृष्टि भएको चाहिँ जन्मेपछि चाहिँ नि माङहरूले के दिएर गयो त भन्दाखेरि मनुष्यहरूले चाहिँ यो खाने चिज तिमीहरूको खानाको लागि चाहिँ मैले पृथ्वी मातामा सबै चिज छरिदिएको छु। धान, मकै, गहुँ, कोदो, अन्न बाली हरेक किसिमको यो पृथ्वी मातामा तितो अमिलो गुलियो टर्रो बिख अमृत सब छरिदिएको छु, तिमीले चिनेर खानु। मनुष्यले खाने चिज है यो। मनुष्यले खाने चिज यसरी मासु मांस गाई बस्तु विभिन्न जनावरहरू खाने होइन है। यो त खाने त कसले खान्छ त भन्दाखेरि बाघले खाने हो, राक्षसले खाने चिज हो यो भनेर चाहिँ माङले भनेर जानुभएको छ। तपाईँहरूले खाने हतियार दिएको छैन। जसको दारा दुईवटा छ त्यो दारा हुनेले मात्रै यो मासु मांस खान्छ, जाँड रक्सी पिउँछ, हरेक पिउँछ, हरेक खान्छ। यिनीहरू तपाईँहरूले नखानु है भनेर चाहिँ हामीले माङबाट वचन भएको छ, परमेश्वरबाट वचन भएर चाहिँ नि हामी मनुष्यहरू चाहिँ अंश दिएर गएको छ। त्यो कारणले नखानु भन्ने चाहिँ एउटा हाम्रो बाध्यता हो र नखानु राम्रो हो। यो जाँड रक्सीले के गर्छन् त भन्दाखेरि पहिला पहिलाको कुहिएको कुरा निकाल्ने, झगडा निकाल्ने, यसो अशान्ति मचाउने काम गर्छ। त्यो कारणले नखानु भन्ने हो। हाम्रो त्यही कारणले नै हाम्रो सेवामा चाहिँ के भन्छौँ भने यो मासु मांस जाँड रक्सी चाहिँ नखाने पहिचान देऊ। विष्णु भगवान् परमेश्वर भनेको तपाईँ हामी सबैले मान्ने र उहाँले तपाईँहरू उहाँको एक मुनिको मान्छे हौँ। उहाँ चाहिँ के हो त, परमेश्वर चाहिँ नै अदेख छ, अदृश्य छ, तर हाम्रो मनुष्यमा चाहिँ शरीरमा लीन भएर चाहिँ नि बोल्यो भने, उहाँले हामीले ज्ञान दियो भने त्यो आफै छोड्दै जान्छ। हामीले जबरजस्ती छोड भन्दा त छोड्दैनन्, तर उहाँ पसेर चाहिँ नि, उहाँ माङ चाहिँ नि भित्र बसेर चाहिँ तपाईँ हामीले पहिचान दियो भने आफै छोड्छन्। त्यो कारणले भरसक छोडाउनु लाउने चाहिँ हाम्रो बाध्यता हो, छोड्नुपर्छ भन्ने कुरा पनि हो। भन्नुपर्दा अहिले हाम्रो क्रिस्चियन दर्शन साथी मान्यहरूले जाँड खाँदैनन् त, उहाँले नखाइराखेको अवस्था छ। तर तपाईँ हामी एउटा बुद्धिस्ट धर्म मान्ने, किराँत धर्म मान्नेहरूले चाहिँ नि हाम्रो अलिकति एउटा हाम्रो अनुशासन बाहिर छौँ हामी। अब हाम्रो दर्शनले त नखानु भन्छ, काटमार नगर भन्छ, हत्या हिंसा नगर भन्छ, तर हाम्रो मान्छेले हत्या हिंसा गरिराखेको छ, काटमार गरिराखेको छ, जाँड खाइराखेको छ, रक्सी खाइराखेको छ। सबैभन्दा महान शत्रु हाम्रो मानवको शत्रु चाहिँ नि हामीले लाग्छ कि जाँड रक्सी नै हुन्। मासु मांसले त्यति साह्रो राम्रो गरिराखेको छैन, तर मासु मांसमा के छ भन्दाखेरि त्यसमा अहिले संसारमा चाहिँ नि नराम्रो रोगहरू पसिएको छ, रोग आएको छ। त्यसले गर्दाखेरि मासु मांस खाँदा राम्रो हुँदैन भन्ने कुरा हो। जाँड रक्सीले चाहिँ त्यो चाहिँ अलक्षण जात हो। जाँड रक्सी भएको ठाउँमा कहिले पनि धर्म शान्ति भएको देखिँदैन, शान्ति छैन। त्यसले गर्दाखेरि जाँड रक्सी नखानु भन्ने हाम्रो भनाइ हो र अन्त्य गर्नुपर्छ भनाइ हो। जाँड रक्सी चाहिँ पिटिक्कै नखानु, सृष्टिले नै नखानु। किन बनाइयो त? तपाईँ हामीको एउटा मर्नेको मरण देखाउने भन्छ, जाँड रक्सी भन्ने चाहिँ मर्नेको मरण देखाउने भन्छ। त्यो कारणले नखानु भन्ने चाहिँ हाम्रो एउटा प्रतिबद्धता हो। हजुर, मिङसो माङहिम उहाँको नाम चाहिँ नामाकरण गरिएको छ। किराँत फाप मिङसो माङहिम भन्दाखेरि तपाईँले बुझ्नु सक्नुहुन्न होला, तपाईँले मात्र नभएर अरूले पनि धेरैले बुझ्न सक्नुहुन्न।
हजुर
किराँत फाप मिङसो माङहिमको व्याख्या चाहिँ कसरी त्यो भएको छ भने किराँत भनेको किराँत नौला किराँत भइहाल्यो र फ आप मिङसो माङहिम भनेको चाहिँ फा भनेको फाल्गुनन्द हो, आ भनेको आत्मानन्द हो, प भनेको पवित्र आत्मा हो।
हजुर हजुर हजुर
एउटा तिनै गुरुहरूको नामले समेटिएको यो किराँत धर्म दर्शनको माङहिम हो भनेर बुझ्नुपर्छ।
हजुर
को को भन्दाखेरि फाल्गुनन्द, आत्मानन्द र पवित्र आत्मा, गुरुमाता पवित्र आत्मा भनेर यो बुझिन्छ।
हजुर हजुर।
यो चाहिँ अब यसलाई चाहिँ भनिन्छ धुनीकुण्ड।
यता चाहिँ यो चाहिँ हजुर
धुनीकुण्ड हामी भन्छौँ, लादुङ सेमी भन्छौँ, पर्वतीय भाषाले भन्छ धुनीकुण्ड भन्छ यसलाई चाहिँ। यो बनाउनु बाँकी रहेको छ, यो संरचना बन्न बाँकी रहेको छ, यो हामीले उद्घाटन मात्रै गरिराखेका छौँ।
हजुर हजुर हजुर। यता चाहिँ अब
र उहाँ नै हो अहिले, फाल्गुनन्द गुरु भन्ने चाहिँ उहाँ नै हो।
हजुर
फाल्गुनन्दको उहाँको शालिग हो, उहाँ चाहिँ राखिएको छ।
हजुर हजुर। राष्ट्रिय विभूति फाल्गुनन्द।
र अब यसको पनि अझै बनाउनु बाँकी छ, तल बेराहरू बनाइएको छैन।
हजुर हजुर। यता चाहिँ यो चाहिँ हाम्रो
यो चाहिँ हाम्रो एउटा हामीले यसलाई गुरु बस्ने सानो सानो एउटा सङ्ग्रहालय जस्तो पनि सानो बनाउने हामी योजना छ।
हजुर
अहिले किचन मात्रै राखिएको छ, किन भनेदेखि यो चाहिँ पहिला उहाँले अहिलेको हाम्रो उद्घाटनमा उहाँहरू आएर यहाँ बसीसम्म उद्घाटन गरिदिनु भएकोमा उहाँको एउटा सम्झनाको लागि रहिरहोस् एउटा कक्षा कोठा चाहिँ हामीले गुरुको एउटा स्मृति पछिको लागि एउटा बनाउने खोजिराखेका छौँ।
हजुर हजुर। ए हजुर, हुन्छ काका, धेरै धेरै धन्यवाद तपाईँलाई। अहिले कति जस्तो चाहिँ हाम्रो किराँत यो धर्मलाई हाम्रो फलो गर्ने व्यक्तित्वहरू हुनुहुन्छ यहाँ?
यहाँ हामी अब मुख्यतः हामी 4-5 जना छौँ, तर अब यहाँ हामी किराँत धर्म मान्ने भक्तजनहरू चाहिँ जम्मै 80-85 घर जस्तो भइसकेका छौँ।
हजुर। ए हजुर, यसको प्रभाव त एकदमै राम्रो पर्दै गइरहेको छ देशभरि, होइन? हजुर, हुन्छ काका, धेरै धेरै धन्यवाद हजुरलाई।
ल।
अहिले चाहिँ म मन्दिर परिसरमै छु। यहाँ चाहिँ जति मैले बाहिरबाट देखेको थिएँ, मैले हेरेको थिएँ यहाँको उद्घाटन हुँदाखेरिको भिडियोहरू, यहाँ चाहिँ दुईवटा हेली ल्याएर चाहिँ एकदम भव्य रूपमा गुरुहरूलाई निमन्त्रणा गरेर यहाँ गुरुहरू पाल्नुभयो, यसको समुद्घाटन भएको थियो। जुन कुरा मैले बाहिरबाट देखेको थिएँ त्योभन्दा धेरै यहाँभित्र आउँदाखेरि चाहिँ एकदमै आनन्द मिल्ने, शान्ति मिल्ने खालको एकदमै पिसफुल इन्भाइरोमेन्ट रहेछ। विशेष गरेर चाहिँ हाम्रो समाजलाई अत्यन्तै बिगार्ने कुरा, सबैलाई नराम्रो हुने कुरा भनेर भनिरहेको यो जाँडरक्सी, चुरोट खैनी लगायतका कुराहरू छ। उहाँहरूले चाहिँ यसलाई त्याग्नुपर्छ भन्ने खालको एउटा अभियान नै चाल्नु भएको छ। यो चाहिँ हामी समाज पछाडि परेको कुरा पक्कै पनि यिनै कुराहरूले गर्दाखेरि हो जस्तो मलाई पनि लाग्छ। यो कुरालाई चाहिँ अब त्याग्न सकिन्छ सकिँदैन भन्ने कुराको प्रश्न अर्कैतिर छ भने यसलाई चाहिँ न्यूनीकरण अथवा कार्यक्रम अवधिभरको लागि बन्द मात्रै गर्ने हो भने पनि यसले चाहिँ एकदमै राम्रो रिजल्ट ल्याउँछ जस्तो मलाई चाहिँ लाग्छ। यही सन्देश मेरो भिडियो मार्फत सबैलाई दिन पनि चाहन्छु। यहाँनिर चाहिँ दुईटा हेलीहरू अवतरण गरिएको ठाउँ रहेछ। त्यो बेलामा दृश्यमा देखिए अनुरूपको यहाँनिर चाहिँ गुरुहरूलाई अवतरण गरिएको थियो। अनि यहाँबाट चाहिँ पछाडिको गाउँहरू पनि अत्यन्तै राम्रो देखिन्छ। यता मेरो जन्म गाउँ डाँडा गाउँ त्यो पनि राम्रो देखिन्छ। माथि रमितेको भ्यू पनि एकदमै राम्रो देखिन्छ। यता चाहिँ सनराइज भइसक्यो, अहिले सनराइज पनि अत्यन्तै राम्रोसँग देखिएको छ। अब एकचोटि मन्दिरको दृश्य यहाँबाट चट्ट हेर्दाखेरि कस्तो देखिन्छ हेरौँ। यस्तो देखिएको छ मन्दिरको दृश्यहरू यहाँ।
मजाले। ल हेर्नुहोस्, यता चाहिँ जमुना भयो, त्यता हुँदै माथि जौबारी इन्डियाको बोर्डर, यता चाहिँ हाम्रो राई लिम्बू मित्रहरू बस्नुहुन्छ धेरै जस्तो, यतापट्टि भिरगाउँ, त्यस्तै हुँदै माथि रमिते डाँडा त्यहाँनिर, अनि माबुथाम हुँदै सन्दकपुर जाने बाटो त्यतातिर, अनि यता आएर चाहिँ हाम्रो डाँडा गाउँ भइहाल्यो। यतातिर त्यति राम्रोसँग देखिएको छैन। यता हाम्रो स्कुल, अनि हुँदै हुँदै यता चाहिँ माथि माईपोखरी थान अनि इलाम जाने बाटो रह्यो। ल किराँतीहरूको मन्दिर दर्शन पछाडि अहिले चाहिँ म घरतिर फर्किँदैछु। आजको भिडियोबाट सबैजनासँग बिदा पनि माग्न चाहन्छु र अर्को नयाँ भिडियोमा भेट्नेछौँ पक्कै पनि। आजको लागि बिदा माग्न चाहेँ। सबैजनाले भिडियो राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला, कमेन्ट राखिदिनुहोला, अनि कसैसम्म यो भिडियो पुर्याउन चाहनुहुन्छ भने सेयर पनि गरिदिनु होला। म चाहिँ यस्तै गाउँको रमाइलो भिडियोहरू अनि धार्मिक स्थल, पर्यटकीय स्थलहरूको भिडियोहरू बनाउँछु। ल सबैजनालाई यो भिडियोबाट बिदा माग्न चाहे। नमस्कार।